शहीद तथा बेपत्ता परिवारलाई भेटाउन हार्दिक अनुरोध गर्दछु। आदरणीय कमरेडहरू, सबैजनाले तालीद्वारा स्वागत गरिदिनुको लागि। जनता सङ्घ माओवादी मध्यपहाडी पुष्पलाल लोकमार्ग अन्तर्गत जनजागरण अभियानको यो कार्यक्रममा उपस्थित हुनुहुने हाम्रो पार्टीका जनयुद्ध र नेपाली क्रान्तिका नायक, नेपाल सरकारका पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीमा आसन ग्रहण गर्नको लागि मैले हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो पार्टीका वरिष्ठ केन्द्रीय उपाध्यक्ष, सफल गृहमन्त्री एवं पूर्व उपप्रधानमन्त्री कमरेड नारायण काजी श्रेष्ठज्यूलाई म अतिथि सिटासन गर्न हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो पार्टीका आदरणीय उपाध्यक्ष एवं पार्टीका पूर्व सभामुख कृष्णबहादुर महराज्यूलाई म अतिथिको सिटासन गर्न हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो पार्टीका आदरणीय उपाध्यक्ष पूर्व सभामुख कमरेड अग्निप्रसाद सापकोटा कमरेडलाई म अतिथिको सिटासन गर्न हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो पार्टीका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङ कमरेडलाई म अतिथि सिटासन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो पार्टीका आदरणीय उपाध्यक्ष कमरेड पम्पा भुसाल कमरेडलाई म अतिथिको सिटासन गर्न हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो पार्टीका आदरणीय महासचिव कमरेड देवप्रसाद गुरुङज्यूलाई एवं पूर्व मन्त्री मैले हार्दिक अनुरोध गर्दछु। र पार्टीका आदरणीय केन्द्रीय सचिव एवं पूर्व मन्त्री एवं प्रमुख सचेतक आदरणीय हितराज पाण्डे कमरेड उत्तमलाई म अतिथिको सिटासन गर्न म हार्दिक अनुरोध गर्दछु। आदरणीय कमरेडहरू, हाम्रो यस कार्यक्रममा उपस्थित हुनुहुने पार्टी आदरणीय हाम्रो अध्यक्षज्यूका प्रमुख स्वकीय सचिव कमरेड गोविन्द आचार्यज्यूलाई म अतिथि सिटासन गर्न हार्दिक अनुरोध गर्दछु। हाम्रो पार्टीका आदरणीय प्रदेश समितिका सह इन्चार्ज कमरेड हरिराज अधिकारी कमरेड कुमारलाई म अतिथि सिटासन गर्न हार्दिक अनुरोध गर्दछु। पार्टीका केन्द्रीय सदस्य एवं आदरणीय गोर्खा लगायतका अतिथि सिटासन गर्नको लागि मैले हार्दिक अनुरोध गर्दछु। केन्द्रीय सम्पर्क समन्वय, जिल्ला सम्पर्क समन्वय, प्रदेश सम्पर्क समन्वय र सम्पूर्ण समन्वय समितिका कमरेडहरूलाई एकमुष्ट ढङ्गबाट अतिथि सिटासन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। राजनैतिक दलका प्रमुख एवं प्रतिनिधिहरू सबैलाई मञ्चमा आए अतिथि सिटासन गर्न हार्दिक अनुरोध गर्दछु। शहीद तथा बेपत्ता परिवारजनहरू सबैलाई मञ्चमा आएर अतिथि सिटासन गर्न म हार्दिक अनुरोध गर्दछु। सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधिज्यूहरू, हाम्रा समन्वय समिति अन्तर्गतका सबै निकायका साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। विशेषतः हामीले आज हाम्रो महान शहीद कमरेड सुरेश वाग्ले बासुको पनि स्मृति कार्यक्रम भएकोले हामीले आदरणीय महान शहीद कमरेड सुरेश वाग्ले बासु र भीमसेन पोखरेल बैरागीप्रति हामी यो कार्यक्रममा पनि उहाँप्रति सच्चा श्रद्धाञ्जली अर्पण गर्दै आदरणीय महान शहीदहरूप्रति सबैलाई एकमुष्ट ढङ्गबाट हामी श्रद्धाञ्जली व्यक्त गर्न।
मध्यपहाडी लोकमार्ग जनजागरण अभियान अन्तर्गत हाम्रो केन्द्रीय टिमका वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षहरू, महासचिव र केन्द्रीय समितिका सबै सहयोगका कमरेडहरू, सबै स्तरका मान्य सदस्यहरू, सङ्घ प्रदेशका र स्थानीय तहका सबै जनप्रतिनिधि साथीहरू, पार्टीका सबै साथीहरू, हामी हिजो साँझ चेपे खोला तरेर गोर्खा प्रवेश गर्दा जुन भव्यताको स्वागत हामीले देख्यौँ, मैले त्यति बेलै साथीहरूलाई भनेको थिएँ, स्वागत राम्रो छ, धन्यवाद भनेर। लमजुङमा हिजो दिनभरि हामी कार्यक्रममा थियौँ। लमजुङमा सोचे भन्दा धेरै राम्रो कार्यक्रमहरू भए। लमजुङलाई धन्यवाद दिँदै गोर्खालाई फेरि स्वागतको लागि धन्यवाद भनेर हिजो प्रवेश गरेका थियौँ। तर आज बिहान र बिचका केही कार्यक्रमहरू अलिकति मौसमको कारणले थोरै तयारीमा जति जोड दिनु पर्थ्यो नपुगेको कारणले पनि त्यति उत्साहपूर्ण देखिएको थिएन। यहाँ अहिले गोर्खा जिल्लाको 1 नम्बर क्षेत्र अन्तर्गत यो मसेलमा तपाईहरूको स्वागत कार्यक्रम निकै जोसिलो छ, उत्साहवर्धक छ। तपाईहरू सबैलाई मेरो तर्फबाट र हाम्रो सिङ्गो यो अभियान टिमको तर्फबाट हार्दिक बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। यहाँ आउँदा गोर्खा जिल्लाको झल्को चाहिँ अलि राम्रै आएको जस्तो लागेको छ। यस अर्थमा पनि मैले अहिले धेरै व्याख्या गर्नु छैन। हामी फेरि खाना खाएर आरुघाट अनि बेलुका धादिङ पुग्नु पनि छ। म पहिला केही कुरा राख्नु अगाडि आजको दिन भाद्र 23 गतेको दिन हाम्रो जनयुद्धको इतिहासमा पार्टीको तर्फबाट सबभन्दा माथिल्लो स्तरको नेता पीबीएम पोलिट ब्युरो सदस्य हुनुभएको कमरेड सुरेश वाग्लेको शहादतको दिन र उहाँसँगै त्यति बेलाको हाम्रो पार्टीका जनयुद्धका कमान्डर मध्ये एकजना होनहार कमान्डर कमरेड भीमसेन पोखरेल पनि सँगै शहादत भएको दिन, विजय खनाल लगायत थुप्रै साथीहरू शहीद भएको दिन हो आजको दिन। म कमरेड सुरेश वाग्ले बासु, भीमसेन पोखरेल लगायत तमाम शहीदहरूप्रति पार्टी केन्द्रको तर्फबाट, हाम्रो अभियान टोलीको तर्फबाट पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शहीदहरूका सपना पूरा गर्न अन्तिमसम्म लड्ने प्रतिबद्धता पनि म सबै कमरेडहरूको अगाडि व्यक्त गर्न चाहन्छु। कमरेड सुरेश वाग्ले पार्टी पीबीएम मात्रै हुनुहुन्थेन, उहाँ एउटा राम्रो माझिएको विचारक पनि हुनुहुन्थ्यो, दार्शनिक पनि हुनुहुन्थ्यो, योग्य विद्वान पनि हुनुहुन्थ्यो र असल नागरिक हुनुहुन्थ्यो, असाध्यै राम्रो मान्छे हुनुहुन्थ्यो। यस अर्थमा हामीले उहाँको शहादतबाट त्यति बेला पार्टीलाई ठुलो क्षति पुग्यो, तर साथसाथै उहाँको त्यति बेला जसरी समातेर निशस्त्र व्यक्तिलाई पार्टीको नेता हो भन्ने थाहा पाउँदा पाउँदै पनि जुन निर्ममतापूर्वक हत्या गरियो, त्यसले गर्दा देशभरिका शिक्षक, कर्मचारी, बुद्धिजीवी सबै पनि माओवादी आन्दोलनमा एकताबद्ध हुन प्रेरणा पनि बासुजी र भीमसेनहरूको शहादतले दियो र जनयुद्ध अजर अमर हुँदै अगाडि बढ्यो। यस अर्थमा उहाँहरूको बलिदान क्रान्तिको लागि साँच्चै नै एउटा ऊर्जा पनि भयो, किनभने शहीदहरू त कहिल्यै मर्दैनन्, तिनीहरू अमर हुन्छन् भन्नुको तात्पर्य पनि यही रहेछ। उनीहरू त जिउँदा मान्छेहरूलाई प्रेरणा दिइराख्छन्, त्यो कुरा यहाँ सत्य भएको हो। अब म अरू कुरा नभनिकन हामी अहिले तराई मधेसमा हुलाकी मार्ग केन्द्रित जनजागरण अभियान चलायौँ र लाखौँ लाख मधेसी गरिब मजदुर किसान, त्यहाँका व्यापारी व्यवसायी, शिक्षक कर्मचारी सबैसँग संवाद गर्दै प्रत्यक्ष परोक्ष रूपमा 1 करोड मानिससँग हाम्रो त्यो अभियानमा हाम्रो सम्बन्ध हुन गयो र एउटा ठुलो उभार तराई मधेसमा देखा पर्यो हाम्रो अभियानप्रति। मैले अस्ति भर्खरै केही बुद्धिजीवीहरूले बडो संश्लेषित रूपले भन्नुभयो, तपाईहरूको पार्टीभित्र पार्टीमाथि त के छ, तपाईहरूले चलाएको अभियानको कारणले मधेसी जनता अब माओवादी बाहेक अरू हेर्दैनौँ भन्ने ठाउँमा पुगेका छन् भनेर संश्लेषण मलाई लिखित रूपमा सुनाउनु भयो। त्यस खालको प्रभाव त्यहाँ गएको कुरा प्रष्ट देखिएको छ। मध्यपहाडी लोकमार्गमा आएपछि हामी बैतडीबाट कास्की हुँदै अहिले अस्तिबाट लमजुङ र आज गोर्खामा हामी छौँ र मलाई लाग्छ यो 5 थरसम्म पुग्दा यसले राष्ट्रिय एकताको पनि निकै बलियो शक्ति तयार गर्नेछ र माओवादी पार्टीका लक्ष्य उद्देश्यप्रति जनतालाई बुझाउने अनि शहीद बेपत्ता योद्धा परिवारहरूलाई चाहिँ हामीले यो बीचमा गरेका कामहरू बुझाउने, किनकि अहिले राष्ट्रिय शहीद घोषणा गरिएको छ, विधेयक पारित भएको छ, अब शहीदहरूको सम्मान राज्यले नै गर्ने व्यवस्था भएको छ। सबै शहीद परिवार र बेपत्ता योद्धा परिवारलाई रोजगारी एकजनालाई दिनै पर्ने व्यवस्था विधेयकमा गरिएको छ र यी र यस्ता केही कुराहरू पनि हामीले देशभरि सुनाउने मौका पाएका छौँ। आदरणीय जनसमुदाय, तपाईहरू सबैलाई राम्रै थाहा छ, हामीले सरकारमा हुँदा यो पटक, पहिलो पटक दोस्रो पटक पनि हामीले गर्न खोजेको राम्रै काम थियो, तर यो पटक भने हामीले भ्रष्टाचारका विरुद्ध लडाइँ नै छेडेको हो। भ्रष्टाचारीहरू जो कसैलाई पनि कारबाहीको दायरामा ल्याउने र भ्रष्टाचार नियन्त्रण गर्नको लागि हामीले निकै ठुलो सङ्कल्प र प्रतिबद्धताका साथ अगाडि बढेका थियौँ। मैले प्रधानमन्त्रीको रूपमा, वरिष्ठ उपाध्यक्ष, उप प्रधानमन्त्री र गृहमन्त्रीको रूपमा हामीले एउटा ठुलो सङ्कल्प भ्रष्टाचारलाई आक्रमण गर्नै पर्छ भनेर गरियो। त्यसको निकै ठुलो प्रभाव देशभरि गयो। तपाईहरू सबैलाई थाहा छ, नेपालको इतिहासमा यो स्तरको भ्रष्टाचार विरोधी अभियान पहिलो पटक माओवादी केन्द्रको नेतृत्वमा नै सुरु भएको हो। तपाईहरूलाई यो पनि थाहा छ, सामाजिक न्यायको पक्षमा, सामाजिक विभेदका विरुद्ध, चाहे तराई मधेसमा होस् चाहे पहाड हिमालमा, जहाँ कहीँ पनि चाहिँ सामाजिक विभेद छ त्यसका विरुद्ध सङ्घर्ष पनि यो पटक रेकर्ड बन्ने गरी हामीले बनाएको हो। तपाईहरूले हेर्नुभयो भने चाहे नागरिकताको कुरा हो, चाहे मिटर ब्याज पीडितहरूलाई न्याय दिने कुरा हो, चाहे विदेशमा भएका लाखौं युवाहरू, नेपाली युवाहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरेर उनीहरूको भविष्य, उनीहरूका छोराछोरीको भविष्य सुनिश्चित गर्ने कुरा होस्, चाहे विदेशबाट फर्केका नेपाली युवाहरूलाई अरबौंको बजेट छुट्याएर उनीहरूलाई तालिम दिने र देशभित्रै रोजगारी सृजना गर्ने हामीले नीति कार्यक्रम र बजेटमा ल्याएका कुरा हुन् यी सबै। त्यसै गरी आर्थिक विकासका निम्ति भारत, चीन, अमेरिका, इटाली जहाँ जाँदा पनि हामीले पहिलो पटक नेपाली जनताको हितमा सशक्त ढङ्गले आवाज उठायौँ। मैले अहिले लामो व्याख्या गर्ने समय छैन, तपाईहरूले बुझिराख्नु भएको छ। चाहे भारतसँग सिमानाको समस्या हल गर्न कूटनैतिक ढङ्गले निकै मेहनत गरेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई मसँगै पत्रकारको अगाडि उभिएर अब नेपाल भारतमा बाँकी रहेका सीमाका विवाद हामी संवादद्वारा हल गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न लगाइएको थियो। त्यो व्यक्त भएको थियो। हामी सबैको निम्ति यो निकै ठुलो कुरा थियो। भारतसँग भएको विद्युत व्यापार सम्झौता निकै ठुलो सम्झौता हो, जसका लागि मलाई देशभित्र फर्केपछि इपान भन्ने यो निजी क्षेत्रको विद्युतसँग सम्बन्धित संस्थाले अभिनन्दन गर्ने ठाउँसम्म पुग्यो। तपाईहरूलाई थाहा छ, चीन भ्रमणमा जाँदा पनि परम्परागत नाका 14वटा नाका खोल्ने सहमतिमा हस्ताक्षर भयो। हिल्सादेखि सिमीकोटसम्मको बाटो चीनले बनाउने सम्झौतामा हस्ताक्षर भयो। अनि यही गोर्खा जिल्लाको च्याङलिङमा एउटा कृषि औद्योगिक पार्क बनाउने सैद्धान्तिक सहमति पनि त्यति बेला गरियो, जसले यहाँको किसानहरूको जीवनमा परिवर्तन ल्याउन सकोस्। यसरी देशभित्र र देश बाहिर पनि राष्ट्रको पक्षमा राम्रो काम गर्न खोज्दा खोज्दै काङ्ग्रेस र एमालेका नेताहरूलाई, किनकि हामीले दलाल पुँजीवादका विरुद्ध सङ्घर्ष गर्यौं, उनीहरूको बिचौलियाहरूको सेटिङ भत्काउने र अरबौं रातारात लुट्नेहरूका विरुद्ध हामीले अभियान छेड्यौं। त्यसकारण दलालहरूलाई बसी खानु भएन। माओवादी केन्द्रको सरकार अझै केही समय रहने हो भने त हाम्रो त पुरै भविष्य बर्बाद हुने भयो भन्ने ठानेपछि ती दलाल नोकरशाह र बिचौलियाहरूले काङ्ग्रेस र एमालेका नेतालाई राति राति अँध्यारोमा 12-1 बजे आफ्ना घरमा बोलाएर, पार्टीका नेताहरूको घरमा होइन, दलालहरूको घरमा, बिचौलियाहरूको घरमा, अरबपतिहरूका घरमा मिटिङ गरेर अब केही समय अझै माओवादीलाई बस्न दिने हो भने हाम्रो भविष्य बर्बाद हुने भयो। त्यस कारण हामीलाई बचाउन सक्ने काङ्ग्रेस नै हो, एमाले नै हो। माओवादी त हाम्रो त जसरी भए नि सिद्ध्याउने भयो। सेटिङ भत्काइएकै थियो हामीले। तपाईहरुलाई स्टक एक्सचेन्ज भन्ने बारे थाहा होला पक्कै, धितोपत्र बोर्ड बारे। त्यहाँ सेटिङ हुन खोजेको कुरालाई हामीले जबरजस्ती रोक्न खोज्दाखेरि नै यो सरकार ढलाउन काङ्ग्रेस एमाले तयार भए। म के भन्न चाहन्छु भने तपाईहरुले सजिलो भाषामा बुझ्दा काङ्ग्रेस र एमालेका नेताहरू दलाल पुँजीपतिको हातमा बिके। उनीहरूले संविधान मिचेर चाहिँ सरकार बनाउन सहमत भए र हामीलाई सरकारबाट बाहिर पुर्याए। हुन त हाम्रो धेरै ठुलो तागत त थिएन सरकार टिकाइराख्नको लागि। त्यति नै बेला हामीले भन्यौँ कि अब हामी फेरि एकचोटि नेपाली जनताको बीचमा जान्छौँ, जनतासँगको सम्बन्ध फेरि एकचोटि बलियो बनाउँछौँ, शहीद बेपत्ता परिवारहरू सबैसँगका पीडाहरूलाई हामी फेरि एकचोटि नजिकबाट बुझ्छौँ र देशभरि अभियान चलाएर जनताको तागत लिएर तिमी भ्रष्टाचारीहरूलाई सखा पार्न फेरि हामी शक्ति लिएर आउँछौँ भनेर निक्लेको थियौँ हामी। सायद तपाईँहरूले मेरो अन्तिम भाषण सदनमा गरेको सुन्नु भएको होला। यदि सुन्न पाउनु भएको छ भने युट्युबमा भेटिन्छ, हेर्नु होला एकचोटि त्यहाँ के भनिएको थियो। चुनौतीको साथ फेरि जनतासँग गएर फेरि एउटा नयाँ खालको आन्दोलनद्वारा तिमी भ्रष्टाचारीहरूलाई ठिक गर्ने गरी सदनमा आइपुग्छौँ हामी भनेको थियौँ। त्यही उद्देश्यको निम्ति अहिले हामी तराई मधेस हुलाकी मार्ग अभियान, अहिले मध्यपहाडी अभियानमा हामी छौँ। तपाईँ गोर्खाली जनसमुदाय र गोर्खाका पार्टीका साथीहरू, इतिहासमा तपाईँहरूले धेरै ठुल्ठुला कामहरू गर्नुभएको छ पार्टी आन्दोलनको पक्षमा, क्रान्तिका पक्षमा। अब समाजवादी क्रान्तिको तयारीमा हामी भएको हुनाले समाजवादी क्रान्तिको लागि पनि गोर्खाली जनताको, गोर्खाका पार्टीका नेता कार्यकर्ताहरूको भूमिका निकै महत्त्वपूर्ण हुनेवाला छ। तपाईँहरूले यो सङ्कल्प एकचोटि फेरि एउटा नयाँ सङ्कल्प गर्नुपर्ने बेला आएको छ र मलाई विश्वास छ तपाईँहरूले पार्टीको यो सङ्कल्पमा साथ दिएर जसरी हिजो जनयुद्धमा या शान्ति सम्झौतामा या संविधान सभामा या अहिले पछिल्लो संविधान अनुसारको निर्वाचनमा तपाईँहरूले रेकर्ड बनाउनु भएको छ, अब फेरि भ्रष्टाचारका विरुद्ध सामाजिक न्याय र समाजवादका निमित्तको लडाइँमा पनि गोर्खा जिल्लाले अग्रणी नेतृत्वको भूमिका खेल्नेछ। हामी सौभाग्यको कुरा भन्नुपर्छ, यहाँ अध्यक्ष र म अध्यक्ष अहिले गोर्खाकै जनप्रतिनिधि छु, वरिष्ठ उपाध्यक्ष, सचिव लगायत थुप्रै साथीहरू गोर्खाकै हुनुहुन्छ र हाम्रो यो सिँगै टिम पनि जो जहाँको भए पनि गोर्खा जिल्लाको इतिहास, गोर्खाले आन्दोलन र क्रान्तिमा खेलेको भूमिकाप्रति गर्व गर्छ। म यही तपाईँहरूसँग अपिल गर्दै बिदा हुन्छु। धन्यवाद। अहिबादु।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गट्ठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।